अब आयो हतार नगर न हामीलाई।
नठेल है, एकदम फ्रेस भएर खिचौँ न।
नठेल न, नठेल यार। नठेल है, नठेल। अङ्कल कताबाट? यताबाट निकाल्नु, यताबाट। नजाऊ है अगाडि।
अगाडि नजानु।
अगाडि नजाऊ है।
हात लगाइदियो नि।
हात लगाइदिनु हात।
किन हात?
अब आयो हतार नगर न हामीलाई।
नठेल है, एकदम फ्रेस भएर खिचौँ न।
नठेल न, नठेल यार। नठेल है, नठेल। अङ्कल कताबाट? यताबाट निकाल्नु, यताबाट। नजाऊ है अगाडि।
अगाडि नजानु।
अगाडि नजाऊ है।
हात लगाइदियो नि।
हात लगाइदिनु हात।
किन हात?
अनि अब हामीले चाहिँ केही स्वतन्त्र इभिडेन्सहरू देखिसकेपछि अदालतबाट चाहिँ पक्राउ अनुमति लिएर खोज तलास गऱ्यौँ नि। अब केही समय चाहिँ भयो, यसमा चाहिँ प्रहरीले खासै वास्ता गरेन भन्ने खालका विभिन्न कुराहरू पनि आए। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, अब मान्छे हातबाट फुत्किसकेर फरार भइसकेपछि केही समय त पक्कै पनि पक्राउका लागि लाग्छ भनेर मैले भनेकै थिएँ। र सम्भवतः अनि रिजल्ट आइसकेपछि त्यसले चाहिँ हरेक कुराहरूको उत्तर त्यहीँबाट पाइहालिन्छ, त्यही रिजल्टले दिन्छ नि कि भनेको थिएँ। बिचमा केही अब उस्तो भइहाल्छ, फरार व्यक्तिहरूको खोज तलासमा केही समय लाग्नु, त्यसका लागि चाहिँ विभिन्न किसिमका कार्यहरू गर्नु, त्यो त एउटा हाम्रो काम पनि हो। त्यसमा त्यो विभिन्न प्रक्रिया हुन्छ, विधि हुन्छ, त्यो त हामीले युज नै गऱ्यौँ। अब यो बिचमा रहिरहेको अवस्थामा हामीले अब टोली परिचालनदेखि लिएर शङ्कित र सम्भावित ठाउँहरूको खोज तलास, ती ठाउँहरूमा खोज तलास त हामीले गरेकै हो, गऱ्यौँ नि। अब त्यसैमा उहाँ काठमाडौँ भित्रिनु भएको छ भन्ने खालको सूचना र बसेको ठाउँको सूचना प्राप्त भएपछि हिजो राति हामीले उहाँलाई नियन्त्रणमा लिएर अब आज चाहिँ अदालतमा हामीले चाहिँ पेस गरेर म्याद मिलान पनि गरिसक्यौँ। अब उहाँमाथिको अनुसन्धान सुरु भयो।
उहाँ बिचमा भारततिर पनि जानुभयो भन्ने पनि थियो, उता फेरि प्रहरीकै निगरानीमा थियो भन्ने कुराहरू पनि थियो। खासमा उहाँको चाहिँ के थियो?
अनि अब उहाँ चाहिँ भारतमा हुनुहुन्थ्यो, यो बिचमा कहाँ हुनुहुन्थ्यो भन्ने खालको कुरा र त्यो भारतमा भएको प्रहरीको निगरानीमा भारतमा हुनुहुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ नितान्त होइन। अब कतै हुनुहुन्थ्यो उहाँ र काठमाडौँ भित्रिसकेपछि सूचना आयो, त्यही सूचनाको आधारमा हामीले पक्राउ गऱ्यौँ।
काठमाडौँ चाहिँ कहिले भित्रिनु भएको रहेछ उहाँ?
काठमाडौँ चाहिँ हामीले बुझेसम्म शनिबार राति 9-10 बजीतिर हो।
ए, कहाँबाट आउनुभएको रहेछ त्यो पनि केही थियो?
होइन, अब हामीले चाहिँ विशेष त व्यक्ति नियन्त्रण पक्राउको कुराहरू हो। अब त्यहाँ आइसकेको हामीले थाहा पाएपछि हाम्रो टोली गएर नियन्त्रणमा लिएर आएको हो। अब त्यो अगाडि उहाँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने खालको कुराहरू त अब हाम्रो इन्भेस्टिगेटरहरूले त्यो कुराहरू त लिएको होला, तर त्योसम्मको सूचना म कहाँमा चाहिँ छैन।
प्रहरीले भारतबाट अथवा अन्य कुनै ठाउँबाट पक्राउ गर्न नचाहेको हो कि काठमाडौँमै आएपछि मात्रै पक्राउ गर्ने हाम्रो रणनीति थियो कि के थियो?
अनि रणनीति भन्ने यसमा खासै केही पनि रहँदैन। कोही व्यक्तिहरू चाहिँ पक्राउ
फेरि हामीले 77वटै जिल्लामा पनि हामीले चाहिँ परिपत्र गरेको हुनाले नि।
होइन, त्यो प्रहरीले आफ्नो गर्नुपर्ने जो जे गर्ने हो, जे विधि अपनाउनु पर्ने हो, त्यो त कानुनसम्मत हिसाबले गरि नै हाल्छ। त्यही अन्तर्गत प्रहरीले आफ्नो काम गर्ने नै हो, गर्छ नै। अब यो कहाँबाट पक्राउ पर्ने, कहाँबाट नगर्ने भन्ने खालको त्यसमा चाहिँ यो ऊ भन्ने खालको हुँदैन। फरार व्यक्तिहरू जहाँ भेटिन्छ त्यहीँनिर नै समात्ने नै।
जे होस्, उनलाई पक्राउ गर्नको लागि लामो समय पर्खनु पर्यो प्रहरी।
होइन, अब यो केलाई लामो भन्ने केलाई छोटो भन्ने होइन, कतिपय कुराहरूलाई केही समय लाग्न सक्छ, कतिपय कुराहरू चाँडै पनि हुन्छ। अब यो लामो चाँडो भन्ने खालको कुराहरू, लामो छोटो भन्ने खालको कुराहरू, यी कुराहरू त अब इन्भेस्टिगेटिङमा यो भनौँ न अनुसन्धान कार्यहरू गरिरहँदाखेरि यी कुराहरू हुन्छन्, स्वाभाविकै हुने कुरा।
अब हामीले अनुमान लगाउन सक्छौँ अनुसन्धान सक्न कति समय लाग्ला?
होइन, अनुसन्धान भनेको त अब यो खोजको पनि विषय भयो होइन, यसमा विविध विविध एस्पेक्टहरूमा हामीले इन्भेस्टिगेटिङ के अरे अनुसन्धान गर्नुपर्ने अवस्था छ।
किनभने
अब त्यस कारणले अब समय पर्याप्त अपर्याप्त भए पनि कानुनले दिएको परिधिभित्र रहेर त हामीले सक्नै पर्छ। त्यसै लाइनमा हामी छौँ, कानुनभित्रै रहेर हामीले अनुसन्धान हाम्रो कम्प्लिट गर्छौँ।
प्रहरीलाई सकस चाहिँ छ कति महिनाभित्र प्रतिवेदन बुझाउनु?
अनि यो अनुसन्धान भनेकै च्यालेन्जिङ विषय हो। सम्पूर्ण कुराहरू चाहिँ खोलिदिएर तथ्यहरू सबै चाहिँ सजिलै पाइहाल्ने, ती कुराहरू चाहिँ हामीले ल्याइहाल्ने अवस्था भइदिएको थियो भने यति गाह्रो हुँदैन थियो होला। तर यो विषय आफैमा पनि एउटा जटिल हो। यो जटिल विषयले गर्दाखेरि सकस भन्ने कुराहरू त अब सबै विषयमै नै हुन्छ, अनुसन्धानमा त झन् विशेष हुने नै भइहाल्यो।
पक्राउ पूर्जी जारी भएका केही व्यक्तिहरू त पक्रिनै बाँकी छ, उहाँहरूको पनि खोजी भइराख्यो होला। थप त्यसमा अरू केही भएको छ? अरू थप व्यक्तिहरू मुक्त, कोही शङ्काको घेरामा परेका, पक्राउ पूर्जी जारी भएका थप केही छन्?
भर्सक हामीले यो मुद्दालाई चाहिँ यो मुद्दामा कोही नछुटुन् भन्ने हिसाब किताब नै छ हाम्रो। अब यति गर्दा गर्दै पनि अनुसन्धानले तथ्यले देखाएका कुराहरू त हामीले लिएर जाने नै हो। अब तथ्यले देखाउँदै नदेखाएका कुराहरू अनुमानको भरमा लिएर हिँड्ने कुरो पनि भएन। अब हाम्रो चाहिँ यो इभिडेन्स बेसमा हामीले चाहिँ इन्भेस्टिगेटिङ यो अनुसन्धान चाहिँ हामीले अगाडि बढाइरहेको अवस्थामा अब यसै हो भन्न सकिहाल्ने अवस्था छैन। ठिकै छ, अब हामीसँग केही समय छ, अनुसन्धानले केही न केही निचोड त ल्याउला नै।
अब यत्रतत्र भएको अडियो प्रकरण जो अब हामीले पनि धेरैचोटि देखिरहेछौँ, हजुरले पनि अनुसन्धान भइरहेछ भनिरहेछ, यसको केही क्लु आएको छ त्यसमा?
अब यसमा
त्यो अडियोमा भनिए अनुसारको केही संलग्नता देखिएको छ छैन अहिलेसम्म प्रमाण केही आएको छ?
होइन, हामीले हरेक मिडियाहरूमा हरेक साइटहरूमा आएका कुराहरूलाई त हामीले सूचनाको रूपमा लिन्छौँ नि, नलिने भन्ने होइन। र ती कुराहरूलाई चाहिँ हामीले गम्भीरतापूर्वक हेर्छौँ पनि। अब त्यति गरेर हेरिरहँदाखेरि पनि होइन,
अडियोमा नाम देखिएका व्यक्तित्वहरूको संलग्नता चाहिँ हाम्रो आधार कारण केही देखिन्छ कि छैन?
यसरी हामीले चाहिँ आएका सूचनाहरूलाई हेरिरहँदा पनि स्वतन्त्र प्रमाणहरूले त्यसलाई चाहिँ पुष्टि गर्ने आधार भएन भने अनुमानकै आधारमा मात्रै हामी हिँडिहाल्न सक्ने अवस्था अथवा अगाडि बढिहाल्न सक्ने अवस्थाहरू रहन नसक्ने अवस्था रहन्छ।
अहिलेसम्म त्यस्तो केही थाहा छैन।
छैन। Thank you.
ल ल है, मोबाइल स्ट्यान्ड बाई है।
ल है, अब तपाईँ झुट कुरा नयाँ अघि झुकाएको यसले गइसक्यो त।
कहाँ झुमाउँछ भने?
फटायो।
हेलो बोल है। आयो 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 आयो।
यिनीहरू
सकेको जाउँ भने
क्यामेरा हो क्या?
फाइल आएन, फाइल तुर्नु पऱ्यो नि। सकेको तान्नु है तपाईँ, अलि यता आएर खिच्नु हो कि? अँ, गाडीभित्र निस्के निस्के फेरि।
किन निक्लिन्छ यी? अब भिडियोमा तान्छ छैन। अब दिएको नि पोज ल्याउने पायो नि अब।
के हो?
के भयो? ल ठिक छ।
जे भयो राम्रै,
को आउनु?
जे भयो राम्रै हो क्या, तिनीहरू हाँसेको।